आगामी जेठमा मेयर बालेन शाह बालेनले काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पुग्दैछ। यस अवधिमा बालेनले सिंहदरबारमा आगो लगाउनेदेखि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्न समेत भए। कसैसँग प्रत्यक्ष सवाल जवाफ गर्न तयार नहुने बालेन सामाजिक सञ्जाल फेसबुक मार्फत सनसनी मचाउने पोस्ट सेयर गर्ने गर्दछन्। सुरुका दिनदेखि नै केन्द्र सरकारको विरोध गर्दै आएका बालेन अहिले पनि चर्चामै छन्। पछिल्लो कारण हो प्रमुख प्रशासकीय अधिकृत विवाद। महानगरपालिका करिब 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ। 25 अर्ब बजेट भएको सबैभन्दा ठूलो महानगरको बागडोर बालेनले सम्हाले यता मात्रै 4 जना कार्यकारी फेरिए। पछिल्लो समय बालेन आफूलाई प्रधानमन्त्रीबाटै असहयोग भएको भन्दै राज्य सत्ताप्रति निकै असन्तुष्ट देखिन्छन्। उनले लेखेका स्ट्याटसहरूले उनको केन्द्र सरकारप्रतिको आक्रोश देखाउँछ। प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई नडुबाउनुहोला। बालेनले सामाजिक सञ्जाल फेसबुकमा पछिल्लो समय आक्रोशयुक्त धारणा व्यक्त गरे। प्रमुख प्रशासकीय अधिकृतकै विषयमा मेयर बालेन र उपमेयर सुनिता डङ्गोलबीच पनि मतभेद सुरु भइसकेको महानगर स्रोत बताउँछ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै बालेनको छानबिनमा तानिए। अहिले उनीमाथि छानबिन भइरहेको छ। गुरागाई छानबिनमा रहँदा निलम्बनमा परेको र सरकारले अर्को प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा महानगरको काम अहिले ठप्प बनेको छ। मेयर बालेनको सचिवालयका अनुसार 80 करोडको फाइल वित्त विभागमा थन्किएको छ। सडकमा कुचो लगाउनेदेखि ठूला कर्मचारीसम्मको तलब रोकिएको छ। महानगरका 2000 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्, उनीहरूको तलब रोकिएको छ। बालेनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र लेखेको करिब 2 महिना बितेको छ। गएको पुस 24 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र लेखेका थिए। काठमाडौँ महानगरपालिकामा खटी आउनुभएका प्रमुख प्रशासकीय अधिकृतका सम्बन्धमा छानबिन भइरहेको हुँदा हाल उहाँ बिदामा बस्नुभएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 84 बमोजिमको कामकाज गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत खटाई पठाइदिनु हुन अनुरोध छ, बालेनले पत्रमा भनेका थिए। यता मन्त्रालयले भने गुरागाईमाथिको छानबिन अन्त्य नभएसम्म अर्को कर्मचारी पठाउन नसक्ने बताउँदै आएको छ। त्यसो त उपमेयर डङ्गोलले पनि बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अरूलाई दोष लगाएर उत्तरदायित्वबाट भाग्न नहुने बताउँदै आएकी छिन्। उनी बालेनको विपक्षमा उभिएकी छिन्। बालेनले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुको साटो उल्टै प्रधानमन्त्री ओलीलाई व्यक्तिगत रूपमा विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत टीका टिप्पणी गर्न थालेपछि डङ्गोलले असन्तुष्टि व्यक्त गरेकी हुन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।